अफिस अफिस चाहँदैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ। जिन्दगी नै बेकार लाग्छ, what's this what is this, घरभित्र छिरू टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
अब भने नेपाली क्रिकेटले चाहिँ फड्को मार्ने भयो। हाम्रा खेलाडीहरू पनि धेरै राम्रा पो हुन थालेछन् त हौ।
त्यही त भने नि, हेर्नुहोस् त, हाम्रा नेपालीहरूले हेर्दा हेर्दै आइपिएलमा खेल्ने भए। ल हेर्नुहोस् त।
के अरे त्यो सन्दीप लामिछानेलाई 17 कि 18 वर्षको केटो कहाँबाट कहाँ पुग्यो, कत्रो फड्को मार्यो।
त्यही त, मेहनत गऱ्यो भने के हुँदैन, हाम्रो खेलाडीहरू पनि कोहीभन्दा कम छैनन्।
अब त छोरालाई पनि क्रिकेट खेलाडी बनाउने विचार गरेँ मैले।
तपाईँले त विचार मात्रै गर्नुभएछ केशवजी, मैले त क्रिकेट सिक्न आज बिहानैदेखि क्रिकेट एकाडेमी पठाइसकेँ।
ए मुकुन्दजी, नेपालमा पनि क्रिकेट सिकाउने एकाडेमी खुलिसके? ए भन्नुहोस् भन्नुहोस्, कहाँ कहाँ सिकाउँछ?
सबै त मलाई पनि थाहा छैन, त्यही दुई चारवटा एकाडेमी चाहिँ मलाई पनि थाहा छ।
ल ल भन्नुहोस् त, तीमध्ये जहाँ पाएक पर्छ त्यहीँ सिकाउनु पठाउनु पर्ला छोरालाई।
एउटा छ GHCA अर्थात् ग्रेट हिमालयन क्रिकेट एकाडेमी, भीमसेन गोलातिर छ क्यारे। अर्को छ KCTC Kathmandu cricket training centre, त्यो सानेपामा छ। अर्को छ बालुवाटार क्रिकेट एकाडेमी, त्यो बालुवाटार भइहाल्यो। अर्को नेक्सस चाहिँ पेप्सीकोलातिर छ। अर्को छ NCS रातो पुलमा। धेरै छन् त्यस्तो अरू।
ल त्यसो भए भोलि बिहानै छोरालाई लिएर भर्ना गर्न जानु पर्यो मुकुन्दजी।
अब के थाहा केशवजी, 8-10 वर्ष पछाडि तपाईँको छोरो र मेरो छोरो सँगै आइपिएल खेल्ने हुन् कि?
के को खेल्छन् कि नि मुकुन्दजी, खेल्ने बनाउनु पर्यो। अब हामी गार्जेन नि अगाडि सरिसकेपछि बच्चाहरूलाई खेल्न पनि सजिलो हुन्छ।
अब पढी लेखी खायो माम, खेली कुदी छैन काम भन्ने जमाना गयो अब।
त्यही त, अब त नयाँ उखान, खेलीकुदी खायो माम, पढी लेखी छैन काम।
तपाईँ पनि हँसाउनुहुन्छ केशवजी, जाउँ हिँड्नुहोस् अफिस, ढिला हुन्छ।
आज भ्यालेन्टाइन डे, एउटा राम्री केटीलाई फुल दिउँ भनेको कसलाई दिने होला? फुल पनि किनिएन। ओहो, यही केटी पो हुन्छ कि क्या हो? हेर्दा पनि भयङ्करै राम्री हो जस्तै छ, फेरि कालोमा पड्काउने हो कि?
Hi.
Hi, how are you?
I'm good. Happy Valentine Day.
Thank you so much.
Hi.
If you don't mind, कतै एकान्तमा बसेर मिठा मिठा कुरा गरौँ न, हुन्न?
हुन त हुन्थ्यो, अहिले म अलि हतारमा छु। एकछिनपछि म तपाईँकै अफिसमा आउँछु, हुन्न?
हुन्छ हुन्छ, किन नहुनु? अनि मेरो अफिस थाहा छ तपाईँलाई?
थाहा छ, तपाईँको अफिस पनि थाहा छ अनि तपाईँको बारेमा पनि थाहा छ।
हो र? त्यसमे म तपाईँलाई अफिसमै कुरेर बस्छु, उतै भेटौँ न, हुन्छ?
तपाईँ दोस्तीमा तिमी नै राम्रो होइन र? तिमी भन्नुहोस् न है।
हो हो, तिमी आउँछौ होइन?
अवश्य, अहिले म जान्छु, बाई।
बाई, म पर्खिबस्छु है। कहिलेकाहीँ त भगवान्ले पनि अचम्मै गर्छन्, त चिता म पुर्याउँछु भने जस्तो। जिन्दगीमा पहिलोपल्ट भ्यालेन्टाइन मनाउनु पाइने भयो। अब यो फुल लगेर रजनीलाई दिन्छु। यसलाई भन्छ एक तीर दुई शिकार।
के बा, होइन के हो, अब बिहान बेला हातमा गुलाबको फुल लिएर बसिराख्नु भएको छ, किन?
आज भ्यालेन्टाइन डे, गर्लफ्रेन्डलाई दिनु पर्यो नि।
ए होइन, तपाईँको अरू काम छैन क्या? यसो फुर्सद पायो कि अनसन बसिहाल्ने, होइन के पारा हो यो?
होइन हजुर, उहाँको माग त्यति नजायज त होइन नि, आफ्नो हक खोज्या त हो नि।
जायज भन्दैमा अनसन बसिहाल्ने, यो कुरा चाहिँ अलि हजम भएन। अरे बा, यो अनसन तोड्नुहोस्।
नाइ, मलाई भत्ता चाहिन्छ।
के बाबा, होइन कस्तो ढिपी गरे? तपाईँले वृद्ध भत्ता खाएकै 5 वर्ष भइसक्यो, होइन किन नाटक गरे?
मलाई पहिलेदेखिकै भत्ता चाहिन्छ।
पहिलादेखिकै चाहियो? तपाईँको मतलब के हो पहिलादेखि नै चाहियो भनेको?
उहाँको भनाइअनुसार पहिले 70 वर्षको उमेरमा भत्ता पाइन्थ्यो, अब अहिले तपाईँको सरकारले 65 वर्षको उमेरमा भत्ता दिने निर्णय गरेको छ।
के बाबा, झनै राम्रो हो नि, तपाईँ त झन्।
खुसी मान्नुपर्ने, नाचगान गर्नुपर्ने। ए बाबा, होइन उल्टो अनसन बसेर तपाईँहरूले मलाई के तनावमा पार्न खोज्या?
नाइ, मलाई पहिलेदेखिकै भत्ता चाहिन्छ।
बाफ रे बाप, फेरि पहिलादेखि नै। रे भाइ, मलाई सम्झाउनुहोस् न, यो बाप पहिलादेखि नै पहिलादेखि नै भनिरहेछ, यो वास्तवमा यो पहिलादेखि नै भनेको चाहिँ के हो यो?
कुरो के हो भने नि, उहाँ बाले 70 वर्षको उमेरदेखि भत्ता लिन थाल्नु भएको, अहिले उहाँ 75 वर्षको हुनुभयो। उहाँले भत्ता लिन थालेको 5 वर्ष भयो, तर अहिले 65 वर्षको उमेरमा चाहिँ भत्ता दिने निर्णय भएको छ।
ए बाबा, यस्तो जनमुखी निर्णय गरेर मैले भयो होला।
उहाँको भनाइ के भने नि, उहाँले पनि 65 वर्षकै उमेरदेखि लागू हुने गरेर भत्ता पाउनु पर्यो रे।
मतलब उहाँले 70 वर्षदेखि भत्ता लिन थाल्नु भएको, अहिले त 65 वर्ष भयो, भनेपछि 5 वर्ष अगाडिदेखिको भत्ता चाहियो भन्न खोजेको होइन बा?
हो, मलाई पहिलेदेखिकै भत्ता चाहिन्छ।
ए बाबा, ए बा, तपाईँको पालामा त 70 वर्षमा थियो, अहिले 65 वर्ष वृद्ध भत्ता पाउने सिस्टम त भर्खर लागू भयो। अनि तपाईँलाई कसरी दिने मिल्ला?
मिलाउनु पर्यो हजुर, जसरी हुन्छ मिलाउनु पर्यो, नत्र उहाँले आमरण अनसन बसेर दुःख दिनुहुन्छ।
त्यसो हो भने 65 वर्ष होइन 60 वर्षमा झार्नु पर्यो, नत्र भने हामी पनि आमरण अनसन बस्छौँ। मेरो के जान्छ, केही जानेवाला छैन।
आज के छ थाहा छ रजनी तिमीलाई?
आज के हो र sir?
Come on Rajni, today is February 14.
ल, फेब्रुअरी 14 भएर के भयो त? आज फेब्रुअरी 14, भोलि 15, पर्सि 16।
ल, आज भ्यालेन्टाइन डे हो, तपाईँलाई थाहा छैन?
ल, मैले त बिर्सेछु, बिहानसम्म याद थियो, अहिले त भुसुक्कै बिर्सेँ।
Happy Valentine day Rajni.
Thank you sir, happy Valentine day to you.
Thank you, thank you. आजको स्पेसल डेमा केही प्रोग्राम त बनाउनु पर्यो होइन रजनी?
हो सर, आज क्यान्डल लाइट डिनर गर्नुपर्छ है।
Of course Rajni, of course. तिमीलाई गिफ्ट के दिउँ यो सोचिरहेछु।
Wow, gift! साँच्ची मलाई के गिफ्ट दिनुहुन्छ सर?
यो त सस्पेन्स, भरे बेलुकी थाहा भइहाल्छ, अहिले किन भन्नु?
सर, म आफ्नो टेबलमा जान्छु है, अहिले अरूले देख्ला नि यो रोज दिएको।
एकछिन बस न, कसले हेर्छ, बस बस गफ गरौँ।
त्यो निर्मल सरले देख्नुभयो भने जिस्काउनुहुन्छ, बरु एकछिनपछि आउँला नि।
त्यो निर्मलले पनि आज फुल दिन सक्छ, दियो भने नलिउँ है।
त्यस्तो कहाँ हुन्छ सर, दिएपछि त लिनु परिहाल्यो नि, बरु पछि फालिदिउँला नि।
गुड, उसको फुल त फाल्नै पर्छ।
ल सर, अहिले म जान्छु। Once again happy Valentine day.
Thank you Rajni, thank you.
Yo 10 to 5, yo 10 to 5.
छक्का, यो हो नि सर्ट। अब मलाई डिपिएल खेल्नबाट कसैले रोक्न सक्दैन। यसपालि डिपिएल, अर्को साल आइपिएल।
अनि ज्वाइँ के गरेर यो जुलुसमा मान्छे कुट्ने हिँड्या पुलिस जस्तो, टाउका के लाग्यो, यो हाता मुरो के हो, यो तल के लाग्यो, के हो यो बौलाटी पारा? मान्छेले देख्यो भने पनि के भन्लान्?
के भन्नु नि, देशमा एउटा भयङ्कर खेलाडी जन्मेछ भन्छन् नि।
अफिस हिँडे मान्छे यस्तो पाराले त अफिस कहिले पुग्ने?
पुगिन्छ, आरामले पुगिन्छ, एकछिन ढिलो होला, त्यसले केही फरक पर्दैन।
तपाईँलाई फरक नपर्ला, मलाई त फरक पर्छ नि। उहाँ अरू सरहरू भर्याङ चढ्दा चढ्दै ए बुवा एक कप चिया भन्छन्।
हाकिम हुँ म, हाकिम। मसँग हिँडेपछि के को डर, कसले के भन्छ हेरौँ त।
त्यसो भएदेखि म पनि ज्वाइँले खेलेर हेरेर बस्छु, के को मलाई चाहिँ हतार भयो र?
ज्वाइँ को ज्वाइँ? सर भन्ने सर।
के को सर नि अफिस नपुन्जेल, यहाँ बाटा र अफिस नपुन्जेलसम्म ज्वाइँ नै हो। त्यसो भए त म पनि त ससुरा बा हो नि, अलि मुख सम्हालेर बोल्ने हो कि?
हस् ससुरा बा, यहाँको जो आज्ञा। अब तपाईँ बल फ्याँक्नुहोस्, म ब्याटिङ गर्छु।
ल कम छु र म पनि बल हान्नलाई। पहिला पहिला गाउँमा मैले ढुङ्गाले हान्दाखेरि चरा त फ्याट्ट फ्याट्ट तल झर्थे।
ल भयो भयो, त्यस्तो कुराहरू बच्चालाई भन्नु होला। ल बल फ्याँक्नुहोस्।
बल फ्याँक्ने कता फ्याँक्ने भने यो?
हेट तेरिका, कहाँ दायाँमा फ्याँक्ने हो त? यहाँ फ्याँक्ने, यहाँ मबाट फ्याँक्ने।
ए यहाँ फ्याँक्ने?
अँ हेट तेरिका, त्यसो हो त।
ल
तपाईँ उहाँ पर जानुहोस्, त्यहाँबाट मेरो यहाँ ब्याटमा ताकेर बल हान्नुहोस्, म ड्याममा हान्छु है। ल जानुहोस् त।
यहाँ लाग्ने गरी हान्ने।
तपाईँ जानुहोस्, ल जानुहोस्, फ्याँक्नुहोस् न,
ल ल ज्वाइँ, ओ ज्वाइँ भने फेरि गाली गर्ने होला। ए हाकिम साहब हानौँ त।
फ्याँक्नुहोस् न।
अब त अर्को साल आइपिएलमा मलाई पनि करोडौँमा किन्ने भए।
छोडिदिनुहोस्, करोडौँ भने त्यस्तै हो। तपाईँको यही तालले त तपाईँलाई कौडीको भावमा पनि किन्दैनन्।
तपाईँलाई के थाहा खेलाडीको महत्त्व? म आइपिएलमा करोडौँमा बिक्री भएपछि 8-10 लाख त तपाईँलाई पनि दिन्छु म।
ए हो र चाहिँ 10 लाख, 10 लाख। ल त्यसो भए त यो क्रिकेट त खेल्नै पर्छ। ल तपाईँ यो मुरो थाम्नुहोस्, म यो बल उताबाट हान्छु है।
ल ल ल ल ल छिटो है त, ल ठक्कै हान्नुहोस्, ल हान्नुहोस् त।
ल ल ल
ए मुकुन्दजी, आज निर्मलजी यति बेलासम्म आउनु भएन, के भयो कता? के बिरामी सिरामी पर्नुभयो कि?
त्यही त भने नि, सधैँ समयमा आउने मान्छे किन नआउनु भएको? एकचोटि फोन गर्नुहोस् न।
खै के हो के हो, सम्पर्कै हुन सकेन भन्छ।
कि निर्मलजी पनि क्रिकेट सिक्न जानुभयो?
सर नमस्कार।
ए नमस्कार, भन्नुहोस् के सेवा गर्नु पर्यो?
सर यो फाइल सिग्नेचर गर्नु पर्यो।
एकैचोटि सिग्नेचर गर्नुहुन्छ मुकुन्दजी, एकचोटि हेर्नुहोस् त, म यहाँ फोन गर्दैछु। निर्मलजीको पनि फोनै लागिरहेको छैन, के भयो?
यसो गर्नुहोस् न, उतापट्टि गएर यो पहिला दर्ता गराएर आउनुहोस् न है।
सरहरूले गरिदिँदा हुँदैन?
कुरा बुझ्नुहोस् न, दर्ता नगरिकन हुँदैन, पहिला दर्ता गरेर आउनुहोस् अनि हेरिदिउँला।
कहाँ दर्ता गर्ने सर?
उतापट्टि कोठामा रजनीजी हुनुहुन्छ, उहाँलाई भेट्नुहोस्, उहाँले गरिदिनुहुन्छ।
हजुर हुन्छ सर, thank you.
ए मुकुन्दजी, होइन यी सहायक बुवा चाहिँ आज कहाँ गएछन्? कहीँ पनि देखिँदैनन्, के आएनन् अफिस बुढा?
खोइ मैले पनि देखाएको छैन, कमले पनि आएको छैन। होइन आज यी ज्वाइँ ससुरा कहाँ गएछन्?
अब त कमले त जहाँसुकै जाओस् न, तर त बुढो चाहिँ चाहियो कि। यहाँ आफूलाई चियाको तलतल लागेर कस्तो भइसक्यो।
मलाई पनि त हो नि, कस्तो अप्ठ्यारो छ भने फेरि बुढालाई गाली गर्न पनि नमिल्ने।
तैपनि त्यसलाई चाहिँ राम्रोसँग सम्झाउनु चाहिँ पर्छ है मुकुन्दजी, टाइममा आउने गर्नु भनेर, नत्र बुढोले टाउकोमा टेक्ला जस्तो छ। अब आफूलाई त हिजोको फाइल चाहिएको थियो, त्यो मान्छे लिन आउने बेला भइसक्यो।
कुन फाइलको कुरा गरेको केशवजी? कतै हिजो बेलुका हामीलाई जलपान गराउने मान्छेको फाइल त भने होइन?
हो नि मुकुन्दजी, अब त्यसले त्यत्रो ट्रिट गरिसकेपछि हामीले पनि आफ्नो धर्म त बिर्सिनु भएन नि।
ओहो घाटो सर, आज त भ्यालेन्टाइन डे हो नि, तपाईँ अफिसमा एक्लै बसिरहनु भएको छ।
अहिले त अफिस टाइम, अफिसको काम त गर्नु पर्यो होइन र?
तँलाई डाका गर्छस् अफिसको काम, भर्खर रजनी यहाँबाट निक्ले होइन?
हो निर्मलजी, के सोच्नु थाल्नुभयो?
के पनि होइन सर, म सरकै बारेमा सोचिरहेको थिएँ।
अच्छा, के सोच्नुभयो मेरो बारेमा?
यो अफिसमा मन लगाएर काम गर्ने सर मात्रै हो, त्यही पनि त्यो कमलले वास्तै गर्दैन। यदि म यो अफिसको हाकिम भएको भए सरलाई म अवार्ड दिन्थेँ, award staff of the year भनेर।
त्यो त सही हो, म धेरै मन लगाएर काम गर्छु यो अफिसमा। अर्को कुरा एउटा भन्नु त, म पछि यो अफिसमा कुन छ बढी काम गर्ने भन्नु त?
सर पछि हाम्रो अफिसमा एकदमै मन लगाएर काम गर्ने त रजनीजी नै हो है।
तपाईँले एकदम सही जजमेन्ट गर्नुभयो। मेरो विचारमा पनि रजनी नै हो।
तँलाई त रजनी लागिहाल्छ नि, हाम्रो चाहिँ कुरै गर्दैन।
ओहो निर्मलजी, के सोच्नु थाल्नुभयो तपाईँ?
सरहरूकै बारेमा सोचेको कि हामीलाई पनि भगवान्ले सरहरू जस्तै काम गर्ने ऊर्जा दिएको भए कति राम्रो हुन्थ्यो हेर्नुहोस् त।
तपाईँहरूले अलि ध्यान दिएर काम गर्नु न, अनि सबैले माया गर्छ।
हस् सर, अबदेखि सरले भने जस्तै गर्छौँ। अनि सर, सरले भ्यालेन्टाइन विस गर्नुभयो त कसैलाई?
छैन छैन, कसले विस गर्ने, मेरो त कोही केटी साथीहरू पनि छैन।
अब यो अफिसमा सबैभन्दा खाइलाग्दो ह्यान्डसम भनेको सर हो, सरलाई त उल्टै केटीहरूले गर्छन् नि।
ओहो कमाल, तपाईँको मुखमा घी सक्कर।
Thank you. Happy Valentine Day to you. बेलुका त प्रोग्राम छ, बिजी छु, भोलि भेट्छु ल। ओके, अनि ल ल ल। के गर्नु
एक्सक्युज मी, दर्ता गर्ने ठाउँ यहीँ हो?
के गर्नु, अफिसमा कामै काम हुन्छ, त्यही भएर बिजी भएको नि। त्यही त नि,
सुन्नुहोस् न, मलाई अलिकति हतार छ, यो फाइल दर्ता गरिदिनुहोस् त।
पछि कुरा गर्छु ल, अहिले काम धेरै छ।
Okay, see you.
ल भन्नुहोस्, के सेवा गर्नु पर्यो?
यो फाइल दर्ता गर्नु पर्यो।
ल उता गएर केशव सरलाई भेट्नुहोस्। Good morning sir.
Good morning.
छक्का, गुड सट, क्या सट हान्नुभयो है। बल यहाँ छ।
चुप, बढी भरे बिटा बोल्ने। अब मलाई आइपिएल खेल्नबाट कसैले रोक्न सक्दैन। बधाई छ मलाई। रजनीजी, मलाई बधाई दिनुहोस् त।
के को बधाई सर?
भनिदिनुहोस् त के को बधाई?
सरले अर्को वर्ष आइपिएल खेल्ने रे, सरलाई करोडौँमा किन्छन् रे।
ए हो र? ल सर, तपाईँलाई मेरो तर्फबाट अग्रिम बधाई तथा शुभकामना।
मेरो तर्फबाट पनि अग्रिम बधाई तथा शुभकामना।
धन्यवाद। ल मैले आफ्नो कोठामा जान्छु, चिया लिएर आउनु होला, टी ब्रेक। ओके?
हस्, धन्न बाँच्यो आज।
किन र बुवा, त्यस्तो के भयो?
यो ज्वाइँलाई क्रिकेटको भूत लाएर।
क्रिकेटको भूत? त्यो भूत चाहिँ कस्तो हुन्छ नि?
त्यस्तो डराउनु पर्ने भूत होइन, नडराउनुहोस्। हिजो सरले टिभीमा आइपिएलको खेलाडी लिलामी हेर्नुभएछ, त्यहाँ हाम्रो नेपाली केटो बिक्री भयो। त्यसपछि हाम्रो सरलाई पनि क्रिकेट खेल्ने भूत चढ्या छ।
ओहो, तपाईँ यहाँ कति बेला आउनुभयो?
अलि अगाडि आएको। सर, तपाईँलाई त मैले देखिनँ नि।
मैले उहाँको काम गरिदिइसकेँ, अब तपाईँ गएर केशव सरलाई भेट्नुहोस्।
Thank you रजनीजी, उहाँ मेरो मान्छे। आउनुहोस् केशव सरलाई भेट्नु जाउँ। अनि बुवा, 2 कप मिठो चिया है।
हस्, आउन पाएको छैन, चिया चाहिने।
Yo 10 to 5, yo 10 to 5.
होइन, तपाईँ त नेता होइन र भने।
हो, म नेता नै हो।
अनि राजनीति छाडेर व्यवसाय नै परिवर्तन गर्नुभयो त किन?
व्यवसाय परिवर्तन गरेको होइन, यो त पार्टीमा जरैदेखि शुद्धिकरण गर्नु पर्यो भनेर नौलो शैली प्रयोग गरेको।
यसरी नेताहरूले जुत्ता पोलिस गर्न थालेपछि जुत्ता पोलिस गरेर चाहिँ जीविकोपार्जन गर्नेहरू त भोकै मर्ने भए त।
किन सबै नेताहरूले यसो गर्यो भने कसरी भोकै मर्छन् उनीहरू?
अब यो देशमा जनताहरूभन्दा धेरै नेताहरू छन्।
हेत्तेरी, अघि नै भन्नु पर्दैन निर्मलजीको मान्छे भनेर, यो काम त अघि नै भइहाल्थ्यो नि। ल लिनुहोस्।
त्यही त, दर्ता गर्न भन्न रजनीजी कहाँ पठायौँ, बेकारमा समय मात्र खेर गयो तपाईँको।
अनि दर्ता गर्नु त जानु परिहाल्यो नि।
त्यो त अरू सर्वसाधारण मान्छेहरूको लागि हो, तपाईँहरू जस्तो आफ्नो मान्छेको लागि त हामी यहीँ दर्ता गरिदिन्छौँ, आफ्नै हातको कुरा न हो।
यो कुरा अघि नै थाहा भएन।
त्यही त, तपाईँ निर्मलजीको मान्छे भन्ने हामीलाई थाहा भएन, नत्र तपाईँको काम अघि नै गरिदिन्थ्यौँ नि।
यो पनि राम्रै भयो, कमसेकम तपाईँसँग चिनजान गर्ने मौका पाइयो नि, पछि पछि काम पर्दा सजिलो हुन्छ।
त्यो त हो। यहाँहरूलाई फेरि पनि एकचोटि धन्यवाद। अब के बाँकी रह्यो होला?
अब यसमा कमल सर र घाटो सरको सिग्नेचर मात्र बाँकी छ। हेर्नुहोस्, बरु म आफै गएर गराउँछु, नत्र धुलाइदिन्छ।
ए हस् हस्, thank you, thank you.
हस्, धन्यवाद।
By. निर्मलजीको मान्छे परेछ।
अब हाम्रो पार्टी एकता कुनै पनि हालतमा हुन्छ हेर्नुहोस्, तर नयाँ सरकार गठनपछि।
हेर्नुहोस्, मने पार्टी एकताको कुरा जुन छ त्यो मने आजको आवश्यकता हो र मने हुन्छ पनि, तर मने सरकार गठनभन्दा अगाडि भए राम्रो हुन्थ्यो भन्ने हाम्रो महान पार्टीको ठम्मै छ।
अब यो त कहिले हुन्छ त्यो त हामी भन्न सक्दैनौँ, यो त तपाईँहरूको आन्तरिक मामला हो।
हतारको काम लतार भने जस्तो हतारमा निर्णय गरेर पछुताउनु भन्दा केही समय कुरेको राम्रो।
यो कुरा चाहिँ हामीलाई चित्त बुझ्यो। तपाईँहरूको पार्टी एकता होस् भन्ने हाम्रो दिलैदेखिको चाहना हो। कथम कदाचित भएन भने त हामी पनि तपाईँहरूलाई सहयोग गर्न तयारै छौँ।
मने दुवै पार्टीका नेता कार्यकर्ताहरूको पनि स्थान सुनिश्चित हुनु पर्यो, साथै मने सम्मानजनक स्थान पाउनुपर्छ भन्ने मने कार्यकर्ताहरूको भनाइको पनि उच्च मूल्याङ्कन गर्नु पर्यो।
मैले भनिहालेँ नि, सबैको कुरा बुझ्नु पर्यो, सबैको सम्मान हुनु पर्यो, त्यसैले हतार नगरौँ। पहिला सरकार गठन गरौँ, त्यसपछि पार्टी एकीकरण गरौँला।
ठिक छ, मने साथीहरू तयार छन् एकीकरण गर्नको लागि। तपाईँ हामी मने कम्मर कसेर लाग्यौँ भने चाँडै नै भइहाल्छ। त्यसको लागि मने सरकार गठन नै किन कुर्नु पर्यो?
बात त यो पनि सही छ, तर हामी बिचमा किन बोल्ने? तपाईँहरूको मामला हो, आफै सल्टाउनुहोस्। हामी त सरकारमा जान पनि सक्छौँ, अब विपक्षमै बस्न पनि सक्छौँ। तपाईँहरूले हामीलाई कस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै गर्ने हो हामीले त, होइन?
मेरो तपाईँहरू सबैलाई सरकारमा आउन आग्रह छ। पहिलो प्राथमिकता भनेको देश र जनता हो।
हेर्नुहोस्, मने तपाईँको मात्रै होइन, हामी सबैको पहिलो प्राथमिकता भनेको देश र जनता नै हो। त्यसैले मने चाँडै नै एक भएर देश र जनताको हितमा काम गरौँ भनेको।
यसको मतलब हामीलाई देश र जनताको मतलब छैन भन्न खोजेको तपाईँहरू। एउटा कुरा कान खोलेर सुन्नुहोस्, हामी पनि देश र जनताको हितमा काम गर्न कोही भन्दा कम छैन।
ल, तपाईँको मान्छेको काम हेरेर मैले अध्ययन नगरिकन सिग्नेचर गरिदिएको छु, लिनुहोस्।
Thank you sir. अब सर जस्तो योग्य राम्रो हाकिम साहबबाट हामीले आशा गर्ने चिजै यही हो सर।
Thank you sir. अब हामी जाँदा हुन्छ?
एकछिन है, तपाईँलाई क्रिकेटबारे केही थाहा छ?
अलिअलि थाहा छ सर। यसपालि एउटा नेपाली खेलाडीलाई विदेशी क्लबले किन्यो होइन सर?
Wow, good knowledge. अर्कोपल्ट अर्को एउटा नेपाली खेलाडीले पनि आइपिएल टिमले किन्नेछ।
को खेलाडी हो सर त्यस्तो तगडा खेल्ने, आइपिएल नै खेल्ने?
त्यो महान खेलाडी अरू कोही होइन, म नै हुँ।
हो र सर?
के भयो सर?
के पनि होइन, कहिले यसरी झड्का लाग्छ।
एउटा राम्रो डक्टरसँग जताउनुहोस्, यसरी बेला बेलामा झड्का लाग्नु भनेको राम्रो होइन।
होइन, निर्मल सरको त्यो केटी को पर्ने रहेछ?
खोइ मलाई के थाहा र?
फाइल बोकेर सबै कोठामा आफू सँगसँगै हिँडिराख्नु भएको छ। मलाई चाहिँ अलिक ठिक लागिरहेको छैन है म्याडम।
होला नि कोही स्पेसल मान्छे।
आज भ्यालेन्टाइन डे होला नि कोही विशेष मान्छे, नभए निर्मलजी यसरी फाइल बोकेर किन दौडिरहनु?
त्यही त, निर्मलजीले आजसम्म यो अफिसमा फाइल यताबाट उता लिएर गएको मैले देखेकै छैन।
निर्मल सरको मान्छे भएर होला ठुल्ठुलो स्वरमा बोल्दै थियो।
राम्रै आम्दानी हुने काम थियो है केशवजी, निर्मलजीको कारणले फुत्कियो।
त्यही त, नत्र त्यो काम आज कुनै पनि हालतमा हुने सम्भवै थिएन। बरु कमलले पो के गर्यो होला?
ल, तपाईँको काम सकियो, बधाई छ तपाईँलाई।
Thank you very much sir.
भरे फोन गर्नुहोस् न, अनि बेलुका प्रोग्राम बनाउँला।
होइन, तिम्रो काम अझै सिद्धिएको छैन?
सकिसक्यो, उहाँ सरले आफै लागि परेर काम गरिदिनु भयो।
धन्यवाद। सबै अफिसमा तपाईँहरू जस्तै कर्मचारी भइदिएको है यो देशले छिट्टै मुहार फेर्थ्यो।
Thank you, तारिफको लागि धन्यवाद।
यस्तै काम गर्ने जोस सधैँभरि कायम राख्नु होला।
बाई the way, उहाँ मेरो हस्बेन्ड। अहिले अलि हतार छ, बाई।
अनि निर्मलजी, भ्यालेन्टाइन त राम्रै पो मनाउनु भयो त है?
फोन गर्नुहोस्, प्रोग्राम बनाउला भन्नु मात्रै भयो।
बेकारमा आफ्नो मान्छे जस्तो गर्नुभयो।
हामी सबैको आम्दानी पनि त फुत्कियो नि।
वास्तवमा उहाँ मेरो छिमेकी हो, भेट चाहिँ बरु आज मात्रै भएको।
खास के कामले आउनुभयो तपाईँहरू?
सरसँग एउटा महत्त्वपूर्ण कुरा गर्नु थियो।
महत्त्वपूर्ण त मेरो कुरा छ, पहिला त्यो सुन्ने हो कि?
सर पहिले हाम्रो कुरा चाहिँ सुन्ने हो कि?
त्यसपछि हामी सरको कुरा सुनौँला नि, हुन्न सर?
नो, पहिला मेरो कुरा सुन्नुहोस्। तपाईँहरूलाई क्रिकेटबारे थाहा छ?
किन थाहा नहुनु सर, यसपालि नेपाली खेलाडी सन्दीप लामिछानेले आइपिएल खेल्दैछन्।
तर अर्को वर्ष अर्को एकजना महान नेपाली खेलाडी आइपिएल खेल्नेछ।
को सर त्यस्तो महान खेलाडी? हामी पनि सुनौ न नाम।
अर्को वर्ष समाचारमा हेडलाइन हुनेछ, the most expensive player of the IPL mister Kamal Mainali, यानि म। करोडौँ करोडौँमा खेल्नेछु।
त्यो त बुझ्यो सर, तर अहिले सरले के बुझ्नु पर्यो भने
अघि सर बाटोभरि क्रिकेट खेल्दै आउनु भएको रहेछ।
त्यही क्रिकेट खेल्ने क्रममा सरले हानेको बलले
तपाईँको एउटा मान्छेको महँगो गाडीको अगाडिको सिसा चकनाचुर गरेर फुटेछ, रिसले चुर गरेर गएर पैसा लिन आएछ।
पैसा लिन आएछ अरे? कति?
ए, धेरै होइन सर, सरले त आइपिएलबाट पाउने करोडौँ मध्येको सानो हिस्सा
मात्र 1 लाख।
1 लाख
मात्रै।
It's an AP1 presentation.